चाहिँ म भन्न खोजिरहेको छु। यस कार्यक्रममा उपस्थित अध्यक्षज्यू तथा सम्पूर्ण सर म्याडमहरूलाई जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको तर्फबाट चाहिँ म नमस्कार गर्न चाहन्छु। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले के काम गरिरहेछ र कसरी काम गरिरहेछ भने अलिकति म थोरै तपाईँहरूलाई ब्रिफिङ गर्न खोजिरहेको छु। उत्पादन तथा प्रशोधन यो दुइटै हामीले जोडेछ। हामी प्रोडक्सन पनि गरिरहेछौँ र भ्यालु एडिसनमा पनि काम गरिरहेछौँ। जस्तै कि टिमुर, तेजपात यिनीहरू सबैलाई के गरेर भने प्रोडक्सन पनि गरिरहेछौँ, कलेक्सन पनि गरिरहेछौँ किसानहरूबाट, र त्यसपछि त्यसको भ्यालु एडिसन गरेर चाहिँ विभिन्न प्रोडक्टहरू, कन्ज्युमर प्रोडक्टहरू बनाउने, त्यसपछि एक्सपोर्ट गर्ने आइटमहरू एक्सपोर्ट गर्ने, एसेन्सियल ओइलहरू एक्सपोर्ट गर्ने, यी कामहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यही भ्यालु एडिसनको क्रममा हजुरहरूले चाहिँ दुई चारवटा प्रोडक्ट मार्केटमा पक्कै पनि हजुरहरू सबैलाई थाहा होला, जस्तै कि हाम्रो सन्चो, त्यसपछि बाम, शिलाजीत, यी प्रोडक्टहरू चाहिँ हामी भ्यालु एडिसन गरेर कन्ज्युमर प्रोडक्टमा कन्भर्ट गरेर मार्केटलाई सप्लाई गरिरहेछौँ भने केही अन्य जडीबुटीहरूको हामीले एक लेभलको भ्यालु एडिसन गरेर त्यसलाई चाहिँ एसेन्सियल ओइलमा कन्भर्ट गरेर एक्सपोर्ट गर्ने काम पनि गरिरहेछौँ। र हामीसँग करिब करिब 700-800 भन्दा बढी किसानहरू आबद्ध हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले के गर्ने भनेपछि बिउ बिजनहरू उपलब्ध गराउने, उहाँहरूबाट खेती गराउने, उहाँहरूलाई चाहिँ खाद मलहरू उपलब्ध गराउने र त्यसपछि एउटा रेट तोकेर उहाँहरूको जुन हार्भेस्ट गरेर र जडीबुटीहरू ल्याउनुहुन्छ त्यसको प्रोसेसिङ गरेर, प्रोसेसिङ गरिसकेपछि जुन सार तत्त्व आउँछ त्यो बराबरको मूल्य उहाँहरूलाई चाहिँ भुक्तानी गरिदिने काम पनि हामी गरिरहेछौँ। यो मोडलमा हामी अलरेडी काम गरिरहेका छौँ। जस्तै कि अघि एउटा सरले बहुत राम्रो प्रेजेन्टेसन मेरो मनलाई नै टच गरेको थियो र लास्ट इयरदेखि नै मैले एउटा चाहिँ पटक पटक आवाज उठाइरहेको कुरो के हो त्यो भने कि जडीबुटी सेक्टरमा एउटा जडीबुटी प्राधिकरणको आवश्यकता छ, किनभने प्रोपर जडीबुटी नीति हामीसँग चाहिँ छैन। हामी कुन नीतिमा बसेर काम गर्ने त्यो अप्ठ्यारा अब्सटेकल्सहरू छ हामीसँग। र जुन मोडेलको अहिले मैले छोटकरीमा जुन हजुरहरूलाई चाहिँ डिफाइन गरेर भने यो हजुरहरूको पनि मनमा पक्कै पनि लागिरह होला कि यो हरेक जिल्ला जिल्लामा हुनुपर्ने कुरो हो। जडीबुटीको हरेक के अरे यस्ता किसिमका कार्यक्रमहरूमा चाहिँ एकदम हल्ला खल्ला हुन्छ र त्यसपछि चाहिँ त्यही कार्यक्रममा बिर्सेर जाने काम पनि भइरहेको हुन्छ। यो एकदम राम्रो काम गर्नुभएको छ, धन्यवाद धन्यवाद चाहिँ पाइन्छ, तर नीतिगत सुधार ल्याउनु पर्ने ठाउँहरूमा, बजेटहरूको एलोकेसन गर्नुपर्ने ठाउँमा त्यो कहिले पनि काम भएको हुँदैन। त्यो काम चाहिँ हुनुपर्ने काम चाहिँ यो हामी सबैले मनन गर्नुपर्ने कुरो चाहिँ हो। अब एउटा अझै कुरो चाहिँ जस्तै कि लास्ट इयरदेखि नै मैले यो हाम्रो चाहिँ एउटा प्राधिकरण चाहिन्छ होइन, खरिदको लागि चाहिँ अघि सरले भन्नुभयो हामीसँग खरिद कलेक्सन कसरी गर्ने यसको प्रोपर नीति चाहिँ छैन हामीसँग। 2-3 वर्ष अगाडि नै हामी एउटा खरिदको एउटा कार्यविधि बनाएको थियौँ कि हामी किसानहरूको कलेक्सन कसरी गर्ने, किसानहरूको कतिपय र जडीबुटीहरू जस्तै कि टिमुर हामी कलेक्सन गरिरहेको हुन्छौँ, अरू जडीबुटीहरू हामी कलेक्सन गर्न खोजिरहेछौँ, त्यसको चाहिँ प्रोपर एउटा कार्यविधि के छ भने पास गरेर दिनुहोस्, हामीले बनाएर पनि दियौँ, तर त्यो सम्बन्धित निकायले पास गरिदिया हुँदैन, त्यतिकै अड्काइदिए हुन्छ। काममा यस्तो किसिमका अब्सटेकल्सहरू, बाधा अडचनहरू यथावत छन् होइन। कार्यक्रममा बोल्नु एउटा कुरो हो, तर चाहिँ के छ भने प्र्याक्टिसमा हेर्नु अर्को पार्ट चाहिँ हुन आइरहेको हुन्छ। र एउटा अझै कुरो चाहिँ मैले यहाँ हजुरहरूलाई जोड्न खोजिरहेको थिएँ कि अब हामी 7वटै प्रदेशमा चाहिँ हामी जान गइरहेछौँ, जसमा चाहिँ करिब करिब 6वटा प्रदेशमा चाहिँ हामी यही हाम्रो जाजरकोट शाखाबाट पनि हामीले त्यो टिमुरको अहिले भर्खरै मैले कुरा गरेँ, टिमुरहरू किसानहरूबाट कलेक्सन गर्ने, त्यसको प्रोसेसिङ गर्ने, भ्यालु एडिसन गर्ने र त्यो टिमुरको तेलहरूलाई चाहिँ अरू कुन कुन प्रोडक्टहरूमा हामी कन्भर्जन गर्न सक्छौँ त्यो कन्भर्जन गर्ने, अथवा चाहिँ कन्भर्जन नभएका एसेन्सियल ओइलहरू डिमान्ड हुन्छ भने एक्सपोर्ट गर्ने काम हामी अलरेडी गरिरहेछौँ। अब गोर्खा जिल्लामा चाहिँ हामी बेसारमा चाहिँ गइरहेछौँ। बेसारको चाहिँ बेसार खेती किसानहरूबाट गराएर उहाँ त्यसबाट चाहिँ भ्यालु एडिसन के गरेर चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ अथवा किसानहरूलाई बढीभन्दा बढी लाभान्वित कसरी गर्न सक्छौँ, यो सेक्टरमा चाहिँ हामी काम गरि नै रहेछौँ। र हामीसँग चाहिँ करिब करिब 1000 जना किसानहरू हामीबाट चाहिँ लाभान्वित चाहिँ भइरहनु भएको छ। भन्नुको अर्थ हामी चाहिँ यसरी रुट लेभलमा चाहिँ काम गरिरहेछौँ। रुट लेभलबाट चाहिँ किसानहरूलाई लाभान्वित गर्ने, कलेक्टरहरूलाई लाभान्वित गर्ने, डाइरेक्ट कलेक्टरहरू हामीसँग इन्भल्भ भइरहनु भएको छ। तर एउटा सबभन्दा हामी एउटा कम्पनी हो, बिजनेस गर्ने सङ्घ संस्था हो। अघि सरहरू सबैजनाले चाहिँ एउटा कुरो चाहिँ भनिरहनु भएको थियो, मलाई एकदम मनभित्र चाहिँ पोलिरहेको थियो। के पोलिरहेको थियो भनेपछि कि जडीबुटीको पहिचान गर्नुपर्छ, हरेक घर घरमा जडीबुटी हुनुपर्छ। मार्केट खोइ त भनेको, घरमा हामी जडीबुटी रोपौँला, 10वटा बोट रोपौँला हैन, 50वटा बोट रोपौँला, 100वटा बोट रोपौँला, मार्केट खोइ त? मार्केट हामीलाई चाहिन्छ नि, त्यो सेल्स कहाँ गर्ने त? पहिचान गरौँला सबैजनाले। I think यसो हामीले चाहिँ आफ्नो संस्कार हेर्ने हो भने हरेक आमा वैद्य हुनुहुन्छ भने हरेक किचन चाहिँ के हो भनेपछि जडीबुटी प्रोडक्सन सेन्टर हो, प्रोसेसिङ सेन्टर हो। त्यहाँ हरेक किसिमका जडीबुटीहरूको प्रोडक्सन र प्रोसेसिङ भइ नै रहेको छ र हरेक आमा वैद्य नै हुनुहुन्छ। यस के हुन्छ भनेपछि जबसम्म हामी के छ भने सर्वसाधारणलाई इन्कमसँग त्यसले उनीहरूलाई चाहिँ जोड्न सक्दैनौँ तबसम्म यो सेक्टरको एउटा प्रोपर विकास हुन सक्दैन। जस्तै कि हामी अलिकति भारतकै कुरा गरौँ, एसेन्सियल ओइलहरूको सेक्टरमा अथवा अन्य विभिन्न जडीबुटीहरूको सेक्टरमा उहाँहरूले चाहिँ विभिन्न देशहरूसँग एउटा सम्झौता गरेर हिँड्नु भएको छ कि तपाईँले भारतले प्रोडक्सन गरेको यी यी प्रोडक्टहरू चाहिँ फलानु कन्ट्रीले यो यो रेटमा चाहिँ किनिदिन्छ। G20 सबैको पार्ट तपाईँ हामी सबैलाई थाहा छ। हामी कहाँ पनि यस्तो किसिमको एग्रिमेन्ट हुनुपर्ने हो नि कि के छ भने मास प्रोडक्सनमा हामी कसरी जाने, जबसम्म हामीसँग मार्केट एस्योर्ड मार्केट हुँदैन तबसम्म हामी मास प्रोडक्सनमा जान सक्दैनौँ, त्यहाँ चाहिँ गाह्रो छ हैन। त्यो मार्केट सर्च गर्ने काम कसको त? यस्ता प्राधिकरणहरू भयो भनेपछि उसले मार्केटहरू सर्च गरिदिने काम गर्थ्यो। हामी जस्तो सङ्घ संस्थानहरूले चाहिँ कलेक्सन गर्ने, त्यसको भ्यालु एडिसन गर्ने कामहरू गर्थ्यौँ। यो लेभलको कामको अत्यन्तै आवश्यकता भएको चाहिँ हाम्रो देशमा चाहिँ त्यही मैले महसुस गरेको छु। धेरै किसिमको जडीबुटी, हजारौँ किसिमको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा जोड्न मलाई पनि मन छ, तर चाहिँ मार्केटै पाइरहेको हुँदैन। कुन चाहिँ मार्केटमा लगेर हामी सेल गर्ने त, कहाँ लगेर सेल गर्ने त, कुन चाहिँ रेटमा कसरी हामी सम्झौता गर्ने त, यी विभिन्न क्वेसन मार्कहरूबाट चाहिँ हामी जस्ता चाहिँ के छ भने कार्यकारिणीहरू पीडितै भइरहेको हुन्छौँ। यी क्वेसनहरूको चाहिँ सर्च गर्ने निकाय चाहिँ अब अझै चाहिँ हुन त क्वेसन उठायो भने चाहिँ धेरै कुराहरू एउटा चाहिँ के हुन्छ भने कि हाम्रै आफ्नै प्रोडक्टहरू चाहिँ हाम्रै आफ्नै देशका चाहिँ निकायहरूले पनि के गरिरहेको हुँदैन भने त्यसको युटिलाइजेसनलाई चाहिँ बढी फोकस गरिरहेको पनि मैले पाएको छैन। पटक पटक मैले विभिन्न मन्त्रालयहरूमा पनि आवाज उठाइरहेको हुन्छ कि जस्तै कि हामी एउटा सिम्पल एउटा इक्जाम्पल हेर्दाखेरि हामीले आफ्ना प्रोडक्टहरू के अरे एक्सपोर्ट गर्नको लागि विभिन्न प्रकारका के छ भने त्यो देशको क्राइटेरियाहरूलाई फलो गर्नु परिरहेको हुन्छ, तर अरू देशका प्रोडक्टहरू इजिली हाम्रो मार्केटमा चाहिँ के भइरहेको हुन्छ भने मोबिलाइज भइरहेको छ। यो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हो। जस्तै कि एउटा इक्जाम्पल लिउँ, मैले आफ्नो प्रोडक्टबाट चाहिँ भन्न खोजिरहेको छ कि नेपाल औषधि लिमिटेड, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, त्यो दुवैले त मासमा चाहिँ सेनिटाइजर प्रोडक्सन गर्ने क्यापेसिटी त राख्छ होइन। यहाँ स्वास्थ्य मन्त्रालयका सरहरू पनि हुनुहुन्छ होइन। नेपालकै वस्तु उत्पादन गर्नुपर्ने ऐन पनि छ, नियम पनि छ, कार्यान्वयन कसले गरिदिने त भनेर यी क्वेसनहरूको माझमा चाहिँ हामी छौँ। जतिसुकै यी सम्पूर्ण कुराहरू नीतिगत सुधार नआउन्जेलसम्म चाहिँ जडीबुटीको अपार सम्भावना भएको देश हामी चाहिँ यस्ता कार्यक्रममा बोलिरहन्छौँ होइन, लागू हुँदैन। जडीबुटी चाहिँ धेरै जडीबुटीहरू हाम्रो नेपालमा छ भन्ने कुरो चाहिँ शब्दमा रहन्छ, तर यो प्र्याक्टिकली लागू हुन सक्दैन। यति भन्दै यस्ता कार्यक्रमहरूमा बोलाइदिनु भएकोमा र धेरै धेरै धन्यवाद, हृदयदेखि नै म धन्यवाद व्यक्त गर्दछु। सँगसँगै चाहिँ यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम।